नेपालको पुँजी बजारका अनुभवी लगानीकर्ता अशोक सिटौला। करिब 4 दशक अघि वीरगञ्जमा जन्मिएका सिटौलाको विद्यार्थी जीवन भने सुनसरीको इटहरीमै बित्यो, तर आफ्नो कर्मथलो भने उनले राजधानी काठमाडौँमै बनाउँदै आएका छन्। विगत 18 वर्षदेखि शेयर बजारमा लागेका सिटौला हाल पब्लिक डाइरेक्टरको रूपमा जीवन विकास लघुवित्तमा आबद्ध छन्। दर्जन बढी हाइड्रो पावरमा आबद्ध हुँदै उनले केही आयोजनाको निर्माणमा समेत टिमसँग मिलेर काम गरेका छन्। उनी आबद्ध केही कम्पनीको आइपिओ समेत आएर बजारमा कारोबार भइरहेको छ भने केही आइपिओ पाइपलाइनमै छन्। ट्रेड गर्नुभन्दा इन्भेस्ट गर्दा कयौँ गुणा नाफा कमाउन सकिन्छ भन्ने धारणा राख्ने सिटौला आफ्नो लगानी गर्ने शैलीप्रति खुसी देखिन्छन्। तर कानुन निर्माण र कार्यान्वयन सही तरिकाले हुन नसकेको र त्यही कारण बजारमा स्थायित्व हुन नसकेको गुनासो उनको छ। उनै बजारका अनुभवी लगानीकर्ता सिटौलाका कुरा सुन्न हामीले उनलाई हाम्रै कार्यालयमा बोलाएका छौँ। बजारलाई कसरी हेरिरहनु भएको छ?
यो बडा गाह्रो प्रश्न हो कि बजारलाई कसरी हेरिराख्नु भएको छ भन्ने कुरा। बजार म यो संसारमा उपस्थित हुनुभन्दा अगाडि पनि तपाईँलाई थियो, अहिले म छु, यस बेला पनि छ होइन, भविष्यमा पनि रहन्छ, नरहने होइन। उही बजारको चाल चाहिँ फरक हुनसक्छ। बजारको चाल अर्थतन्त्रको हिसाबले चाहिँ तलमाथि हुनसक्छ। हरेक समयमा आफूले आफूलाई आफ्नो इकोनोमीको स्ट्याटस हेरेर, पर्सनल इकोनोमी पनि एज अ होल देशको इकोनोमीलाई पनि हेरेर चाहिँ आफ्नो चाललाई मिलाउन सकियो भने सदैव जितिन्छ भन्ने मेरो आफ्नो सोचाइ हो।
अहिलेको चाल चाहिँ कस्तो देखिरहनु भएको छ?
अहिले शिथिल अवस्थाबाट चाहिँ अगाडि बढ्ने अवस्था हो भन्ने मलाई लाग्छ। मैले स्पेसिफिकल्ली नेपालको केसमा कुरा गर्दाखेरि तपाईँ हामी जुन टपिकमा बसेर स्टक मार्केटको विषयमा गफ गर्दैछौँ होइन, स्पेसिफिक हुँदाखेरि नेपालको धितोपत्र बजारलाई हेर्नु पर्दाखेरि अगाडि एउटा बुलिस ट्रेन्ड सकिएर बियरिस ट्रेन्ड पनि लगभग सकिएर फेरि पनि एउटा बुलिस ट्रेन्ड समात्न सक्छ कि भन्ने अवस्था चाहिँ मैले मेरो आफ्नो दृष्टिले देखिरहेको छ।
भनेपछि मार्केट तल्लो लेभलमै छ।
तल्लो लेभलमा पनि नभनौँ, तल्लो लेभलबाट त हामीले देखिसक्यौँ।
भनेको तल्लो
तल्लो हेर्नुहोस् 1800 जस्तो 3200 अङ्कबाट 1800मा आएर पनि अहिले तपाईँलाई 2600-2700को स्ट्याटसमा छ होइन।
बिचमा त 3000 पनि पुग्यो होइन।
बिचमा पुगेको पनि हो, तर त्यसलाई फेरि मार्केटले आफै एडजस्ट गर्यो, फेरि पनि त्यो बिन्दुमा पुग्न सक्छ भन्ने मेरो आफ्नो आङ्कलन।
फेरि नयाँ बुल, नयाँ एउटा माहौल आउनलाई त 3200 पहिलेको अल टाइम हाई त ब्रेक गर्नुपर्छ भन्छन् नि कसै कसैले।
यस्तो हो सर, यो मान्छेको तपाईँले भन्नुभयो त कसै कसैले भन्छन् भनेर भन्नुभयो, त्यो व्यक्ति व्यक्ति विशेषमा चाहिँ फरक विश्लेषण गर्ने तरिका हुन्छ होइन।
विश्लेषण गर्ने तरिका हो।
तपाईँलाई जस्तो हामी हेरौँ न, इतिहासकै कुरा हेरौँ, मैले तपाईँलाई कसरी भने जब इन्डेक्स त्यो 1100 अङ्कबाट चाहिँ डाउनफल भयो, त्यस पछाडि 1800को बुल पुग्यो, 1800बाट फेरि 1100मै झऱ्यो, त्यस पछाडि फेरि 3200 पुग्यो, 3200बाट फेरि 1800मा झऱ्यो र अहिले 2700 छ। त्यति बेलाका सिनारियो र अहिलेको सिनारियो चाहिँ एउटै स्ट्याटसमा छ भनेर चाहिँ आङ्कलन गर्नु मूर्खता हुन्छ होइन। मैले तपाईँकै यो स्टेजबाट पनि, तपाईँकै स्टुडियोबाट पनि म आम लगानीकर्ता साथीहरूलाई के भन्न चाहन्छु भने हिजोको दिन र आजको दिनलाई एउटै एङ्गलमा राखेर तपाईँले हेर्नुभयो, तपाईँको फाइनेन्सियल डिसिजन मेकिङ गर्नुभयो भने त्यो चिज चाहिँ घातक हुनसक्छ। मैले फेरि पनि उदाहरण दिउँ, 1100 इन्डेक्स पुगेर तपाईँलाई जब तल झर्ने क्रममा थियो अथवा त्यो स्ट्याटसमा थियो, त्यति बेला के हाबी थियो भन्दाखेरि ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन्सहरू हाबी थिए होइन? जति बेला तपाईँलाई लगभग ओभरअल मार्केटको पोर्टफोलियोमा मोर देन 70% पोर्टफोलियो चाहिँ तपाईँलाई ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन्सहरूमा, बिएफआइजहरूमा तपाईँलाई लिमिटेड थिए। त्यस पछाडि बिस्तारै तपाईँलाई इन्सुरेन्स कम्पनीजहरू पनि आइराखेको थिए, क्रमशः आइ पनि राखे, होइन? त्यस पछाडि अहिलेको स्ट्याटसमा हेर्नुहोस् त, के भन्छ, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू, ट्रेडिङ इन्डस्ट्रीहरू, अदर्सको क्याटेगोरीमा बस्ने इन्डस्ट्रीहरू पनि आइरहेका छन्। उनीहरूको कारणले गर्दाखेरि अनि हाइड्रो, होइन, उनीहरूको कारणले गर्दाखेरि पनि तपाईँलाई अहिले जस्तो ब्याङ्किङको जुन पोर्सन छ तपाईँलाई 30% 40%मा, मैले फेरि मार्केटको ओरिएन्टेसनको कुरा गरिरहेको छु, मार्केटको ओभरअल पोर्टफोलियोको चाहिँ कन्टेक्स्टमा कुरा गरिरहेको छु, त्यो 30% 40%मा आइरहेछ। अब त्यति बेला मोर देन 80%मा भएको बेलाको डिसिजन मेकिङ र आजको तपाईँलाई जुन लेस देन 50% छ, एबाउट 25 to 30% छ, एउटै ओरिएन्टेसनमा बसेर तपाईँले डिसिजन मेकिङ गर्नुभयो भने त सिद्धिन्छ नि। जसरी समय परिवर्तनशील छ, समय साथसाथै तपाईँलाई समाज परिवर्तनशील छ, टेक्नोलोजी परिवर्तनशील छ, मान्छेको सोच पनि त्यही अनुसार परिवर्तनशील बनाएर चाहिँ आफ्नो फिनान्सियल डिसिजन मेकिङलाई चाहिँ अपडेट गर्न सकिएन भने पक्का पनि
प्रकृति फरक हुँदै जान्छ भन्नु खोज्नुभयो तपाईँले। जस्तै 292को मार्केट, 1175को मार्केट, 1881को, 3200को मार्केट, यिनमा जुन तरिकाले बढेको थियो, जुन सेक्टर चलेको थियो, जुन कम्पनी चलेका थिए, जुन तरिकाले त्यति बेला माहौल बनेको थियो, तर अब फेरि पनि अर्को माहौल बन्न सक्छ है भन्न खोज्नु भयो।
हो, एक्ज्याक्टली मैले त्यही चिज भन्दैछु। जस्तो मानिलिउँ फेरि पनि त्यो 1175को इन्डेक्सलाई सोचौँ, होइन? तपाईँ हेर्नुहोस् त, जस्तो ब्याङ्किङ सेयर्सहरू, जस्तो कमर्सियल ब्याङ्कका मैले नाम लिइनँ, तर तपाईँले 2000, 3000, 5000, 7000, 8000 नदेखेको सेयर थियो र अब फेरि पनि तपाईँ अहिले 3200को इन्डेक्सबाट माथि जाला, 4000 4500 ओभर the time पुग्ला, त्यति बेला फेरि पनि तपाईँले त्यही ब्याङ्कको त्यही सेयर चाहिँ फेरि 3000, 4000, 5000, 7000 पुग्छ भन्ने आङ्कलन गर्न थाल्नुभयो भने त मूर्खता हुन्छ होला नि, होइन? किनभने मार्केटमा जस्तो हिजोको दिनको जुन डेप्थ थियो, आजको डेप्थ फरक किसिमको छ। त्यो फरक किसिमको कुरालाई चाहिँ आङ्कलन गर्न जरुरी छ। अनि अर्को कुरा, हिजोको दिनमा तपाईँलाई फिनान्सियल लिट्रेसी कति थियो मान्छेमा, कति मान्छे चाहिँ तपाईँलाई कति जनता चाहिँ स्टक मार्केटमा आबद्ध थिए, आज कति छन्, होइन? अनि त्यस पछाडि हिजो लेभल अफ नलेज कति थियो, आज लेभल अफ नलेज कति छ, त्यस पछाडि न्युजको एक्सेस हिजोको दिनमा कति थियो, आजका दिनमा कति छ, होइन? यी सम्पूर्ण कुराहरूलाई चाहिँ सही तरिकाले विश्लेषण गर्न जानिएन भने अप्ठ्यारो होला।
तपाईँले यी कुराहरू भनिरहँदा त मलाई त इन्डियाको मार्केट जस्तो हुन्छ कि क्या हो नेपालको पनि जस्तो महसुस पो भयो, किनकि लामो समय चल्ने बुल क्या यो बुल चाहिँ तपाईँलाई के लाग्छ?
हुनसक्छ, तर फेरि तपाईँले भारतको कुरा गरिराख्दाखेरि हेर्नुहोस्, 1992मा जब तपाईँलाई प्रधानमन्त्री मनमोहन सिंह आउनुभयो, उहाँले जुन लिबरलाइजेसनको पोलिसी लिनुभयो, होइन, त्यो पोलिसी लिइसकिसके पछाडि त्यो पोलिसीलाई जुन लेभलमा इम्प्लिमेन्टेसन भयो, होइन, राज्यले अर्कै गति लियो। राज्यको संरचना ठुलो थियो, त्यस पछाडि व्यवसायीहरू पनि तपाईँलाई ठुला ठुला संरचना बनाउनतिर लागेको थिए। अब भारतको स्ट्याटस र तपाईँलाई हेर्नुहोस्, 28वटा स्टेट छ, जबकि नेपाल हाम्रो कम्प्लिट देश नै उसको एउटा कुनै पनि स्टेटभन्दा सानो छ कि इकोनोमीको साइज नै सानो छ, होइन? त्यो भएर अब त्यो दुईटालाई कम्पेरिजन गरेर चाहिँ भारतको जस्तो बुल हुन्छ कि हुँदैन होला भनेर भन्न आङ्कलन गरिहाल्न सक्ने परिस्थिति छैन। त्यति बेला राज्यले जुन किसिमले व्यवसायलाई साथ दिएको थियो र राज्यलाई नै अब चाहिँ इकोनोमिकल्ली सरी अगाडि बढाउनुपर्छ भन्ने जुन मानसिकता लिएको थियो, तपाईँले आजका दिनमा यो राज्यमा के भन्छ यहाँका पोलिटिसियनले त्यो तपाईँलाई त्यो लेभलको निर्णय गर्न सकेका छन् छैनन्, अथवा त्यो लेभलको निर्णय गरे पनि तपाईँलाई इम्प्लिमेन्टेसनमा ल्याउन सकेका छन् छैनन् भन्ने कुरा चाहिँ आङ्कलन गर्न जरुरी छ।
लेभलको निर्णय, त्यो लेभलको
तथापि तपाईँले भनेको कुरामा मेरो पनि के विश्वास हो भन्दाखेरि बुलिस चरण रहोस् भन्ने त कसको आङ्कलन हुँदैन होला र।
भनेपछि नीतिमा नि अहिलेको बुल कति समय रहन्छ भन्ने हामीले बुझ्नु पर्यो।
हेर्नुहोस् न, जस्तो तपाईँले जस्तो जुन बुल रनको कुरा गर्दै हुनुहुन्छ, त्यो भनेको तपाईँ समृद्धिको कुरा गर्दै हुनुहुन्छ, देश विकासको कुरा गरिराख्नु भएको छ। ती भइसकिसके पछाडि मात्रै तपाईँलाई त्यसको रिफ्लेक्सन, जस्तो हामी भन्छौँ नि होइन, इकोनोमीको मिरर भनेर चाहिँ स्टक मार्केटलाई भन्छौँ, त्यसको रिफ्लेक्सन अटोमेटिकल्ली आउँछ, नआउने भन्ने हुँदैन कि, होइन? तर आजका दिनमा हो, हिजोको भन्दा साँच्चै राम्रो हुँदै गएको छ, नभएको छैन, तर जुन मात्रामा जुन गतिमा हुनुपर्थ्यो होला, आजका दिनमा जुन स्टेजमा हुनुपर्थ्यो होला, राज्यले तपाईँलाई 64को जस्तो आन्दोलन पछाडि नयाँ सरकार बनेको थियो, जुन जब शान्ति छाएको थियो, आज तपाईँलाई लगभग लगभग 20 वर्ष भइसक्यो। त्यो 20 वर्षको दौरानमा जुन स्पिड पक्रिनु पर्थ्यो होला त्यो पक्रिन नसकेको कारणले गर्दाखेरि पनि आजको स्टेज देखिरहेका छौँ। नत्र म आफू अहिले सोध्छु, म आफू लगभग तपाईँलाई 64 सालमा भनेको लगभग bachelor second year third year के पढ्दै थिएँ कि मैले स्टक मार्केटलाई हेरेको पनि हेर्दै थिएँ, सिक्दै थिएँ, जान्दै थिएँ। र मेरो आङ्कलन के थियो भने म यो 64 भयो 84सम्ममा मेरो अर्कै स्टेज होला, अर्कै स्ट्याटस होला, अर्कै हो परिवर्तन भएको छ, नभएको भन्ने कुरा होइन, तर त्यो स्टेजसम्म पुग्न सक्ने वातावरण चाहिँ अझै अलिकति के भन्छ भने एज अ होल इकोनोमीले सपोर्ट गरेको भए राज्यले तपाईँलाई अलिकति इकोनोमिक लिबरलाइजेसनमा अझै गजबले काम गरेको थियो भने अझै मिठास हुन्थ्यो होला भन्ने मेरो आफ्नो सोचाइ हो। र मलाई जहाँसम्म लाग्छ त्यो सोचाइ अरू स्टक मार्केटका स्टेक होल्डरहरूको पनि होला, अथवा यो इकोनोमीमा बसेर अन्य जो जो व्यवसाय गरिराख्नु भएको छ सबै व्यवसायीहरूको होला नि।
भनेपछि 64 सालमा तपाईँ बजार प्रवेश गर्दा जुन सोच राख्नुभएको थियो 84सम्म म यो बन्छु भनेर, त्यो चाहिँ खुसी अझै मिलेको छैन?
अब हेर्नुहोस्, त्यति बेला टिनेज होइन, म 64मा आउँदाखेरि भनौँ न म 20-21 वर्षको ठिटो, त्यति बेलाको सोच, बुद्धि, विवेक, ज्ञान जुन थियो त्यसले अलिकति ओभर एस्टिमेट पनि गरेको हुन सक्छु मैले राज्यलाई, आफूलाई पनि त ओभर एस्टिमेट गरेको हुन सक्छु नि। तथापि म आजका दिनमा जुन स्टेजमा छु खुसी अवश्य पनि हुनुपर्छ, खुसी छु पनि, तर बहुत कुछ अझै गर्न सकिन्थ्यो, अझै केही कमी भएको होला भन्ने कुरा महसुस नहुने भन्ने हुँदैन। अनि कस्तो हो भने समय सँगसँगै तपाईँमा त्यो भोक तिर्खा बढ्दै पनि जान्छ, त्यो भोक तिर्खाले गर्दाखेरि तपाईँको सोच्ने सोचाइलाई अलिकति वाइड बनाउँदै पनि जान्छ। त्यो भए पछाडि अग्रगामी सोच राखेर अलिकति यो चिज नपुगेको हो कि नपुगेको हो कि भन्ने भावना भएन भने त फेरि पनि मेहनत गर्न त मन नलाग्ला नि त।
फेरि हामीले 9-10 देखि नै पढ्दै आएको अर्थशास्त्रको नियमले पनि त त्यही माग र पूर्तिको नियम हामीले पढेका थियौँ त्यति बेला।
हो त, हो त, हो, स्योर।
भनेपछि अहिलेको परिस्थितिमा राज्यले तत्काल गर्नुपर्ने चाहिँ केही नीतिलाई चाहिँ प्राथमिकता दिएर राष्ट्र ब्याङ्कले गर्ने, धितोपत्र बोर्डले गर्ने अथवा आर्थिक नीति सरकारले नै गर्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ बजारलाई।
बजारको मात्रै कन्टेक्स्ट होइन, हेर्नुहोस् एज अ होल देशको इकोनोमीको लागि तपाईँलाई जस्तो राज्यको संयन्त्रले काम नगरिकन त हुँदैन नि त हजुर।
त्यसको छाया यता पर्छ हजुर।
एक्ज्याक्टली।
अहिले किन मैले यो भनिरहेको छु भने अहिले के परिस्थिति छ भने तपाईँले यी कुराकानी गर्दै गर्दा अहिलेको मार्केट जुन अस्ति 3000 लेभलमा पुग्यो, योभन्दा अगाडि 3200 पुग्यो, त्योभन्दा 1881को बुलमा बरु मैले देखेको थिइनँ, त्यति बेला पनि म पत्रकारितै गर्थेँ, त्यति बेला यस्तो यस्तो चाहिँ देखेको थिइनँ। एकदमै खराब कम्पनी, लो क्याप, फन्डामेन्टल रूपमा नराम्रा मानिएका कम्पनी, जति प्राइस हुनुपर्ने थियो त्यसको तुलनामा तपाईँको 10 गुणा 20 गुणासम्म बढेका देखियो। भनेपछि त तपाईँको देशको अर्थतन्त्रले, कम्पनीको गतिविधिले, कम्पनीको अवस्थाले के प्रभाव पार्छ र भनेर मलाई प्रश्न गर्ने मान्छे यति बेला धेरै उब्जिनु भएको छ क्या। यसले किन यस्तो परिस्थिति निम्ति आयो? किन उहाँहरूले प्रश्न गर्दै हुनुहुन्छ तेरो फन्डामेन्टल फन्डामेन्टल भन्तिस् नि, देशको अर्थतन्त्र अर्थतन्त्र भन्तिस् नि, ब्याजदर ब्याजदर भन्तिस् नि, दुनियाँ दिवाना भन्तिस् नि, हेर मेरो स्टक भनेर देखाउने पनि मैले साथीहरू पनि भेटेँ। यो किन यस्तो परिस्थिति आयो त? तपाईँले यी कुराहरू गर्दै गर्दा एउटा नीतिले प्रभाव पार्छ, एउटा स्थायित्व कायम गर्छ भन्दै गर्दा मान्छेको दिमाग किन यतातर्फ केन्द्रित भए जस्तो महसुस भयो तपाईँलाई? मान्छेलाई, आम मान्छेलाई।
मानसिकता त जस्तो सुकै पनि बनाउन सकिन्छ नि, होइन? बुझ्नु भएन? तपाईँ जित्ने मानसिकता राख्ने कि हार्ने मानसिकता राख्ने भन्ने कुरा हो कि। म तपाईँले भनेका यी सम्पूर्ण कुरालाई यो छोटो टाइमको परिदृश्य मात्रै नलिउँ कि म अलिकति लामो समयलाई हेर्ने हो र मेरो अहिलेसम्मको जुन अनुभवले देखाएको चिज हो नि, म त्यो सबै चिजले आङ्कलन गर्दा तपाईँलाई जसले जहाँ जे चिज भने त्यो हरुवा मानसिकता हो।
जितेको त देखिराखिएको छ।
कसरी? मैले भने त तपाईँ के भन्छ भने इकोनोमीमा जस्तो नेपालको स्टक मार्केटमै पनि, स्टक मार्केटमा तपाईँलाई अहिले इन्भल्भमेन्ट हेर्नुहोस् त, एक्टिभ ट्रेडरहरू 5 लाख 7 लाख 10 लाख त होला नि त। 5 लाख राखौँ, हुनसक्छ कि सक्दैन। हामी आइपिओको काउन्ट नगरौँ, किनभने त्यो परिवारका नाममा अथवा साथीभाइका नाममा हाल्ने कति छन्, तर एक्टिभ 5 लाख मान्छे त होलान् नि। तपाईँले भनेका मान्छे त्यो 5 लाख मध्येमा के 2 लाख 3 लाखजना मान्छेले भनेको हो कि तपाईँलाई भनेको मान्छे 20-50 जनाले भनेको? तपाईँले भनेको चिज 20, 50, 100, 200, 500, 1000 जनालाई लिएर तपाईँ एज अ होल इकोनोमीले भनौँ भनेर भन्नुहुन्छ भने मेरो भनाइ केही छैन, होइन? म राज्यको ठुलो समुदाय, ठुलो के भन्छ सेगमेन्टको कुरा गरिरहेको छु, बुझ्नु भएन? अब मैले यसैलाई उदाहरण के दिन चाहन्छु भने चोरी चकारी गरेर पनि कमाउन सकिन्छ त, होइन? क्यासिनोमा गएर पनि त कमाउन सकिन्छ नि त।
भनेपछि संज्ञा चाहिँ चोरी चकारी नै भन्नुहुन्छ यो प्रवृत्तिलाई?
होइन, मैले उदाहरण होइन, मैले उदाहरण मात्रै होइन होइन मैले भने त
अघिल्ला दिन राष्ट्र ब्याङ्कले कारबाही गरेको छ, अघि एउटा एक्जाम्पल दिएँ मैले, अघिल्ला दिन राष्ट्र ब्याङ्कले कारबाही गर्छ, भोलिपल्ट लगानीकर्ताले सर्किट हनाइदिन्छन्, होइन?
हो हो
मानिलिउँ, मैले भन्न खोजेको भनेपछि यसलाई चोरी चकारी भन्नुभयो तपाईँले?
होइन, मैले चोरी चकारीको केस उदाहरण मात्रै दिएको हो। तपाईँले भनेको चिज विशुद्ध अर्को कुरा हो। जस्तो यो संसारको सुन्दरता के हो भने नि, म पहिला संसारमा लिन्छु होइन, अनि त्यस पछाडि म स्पेसिफिक हुन्छु क्या। यो हरेक किसिमका मान्छे छन् के, एकदम आँखाले हेर्दाखेरि त्यो हेरिरहँ जस्ता पनि मान्छे छन् होइन, कसै कसैको व्यवहारले मात्रै पनि हेरिरहँ भन्ने मान्छे छन्, आँखामा नबिजाउने मान्छे छन्। कोही त्यही सुन्दर व्यक्ति तपाईँलाई व्यवहारको कारणले गर्दाखेरि आँखाका कसिङ्गरका रूपमा पनि छन्, हो कि होइन भन्नुहोस् त? हो। अब मैले भन्न खोजेँ, अब स्टक मार्केटभित्र पनि के, स्टक मार्केटभित्र पनि यस्ता तत्त्वहरू छन्, तपाईँले अघि भनेका सम्पूर्ण कुराहरू लागू भएका छन्, बुझ्नु भएन? तर कति समय टिक्छन् अनि कतिजना टिक्छन् भन्ने कुरामा पनि छ के। तपाईँले भनेको चिजहरू भनेको चाहिँ कस्तो हो भन्दाखेरि राज्यले अब पुलिसै नबनाउने, चोरहरूलाई समात्दै नसमात्ने भन्ने अर्थ लगाउने होइन क्या, तपाईँलाई छाडा छोडिदिनुपर्छ भन्ने होइन, बुझ्नु भएन? अब म हो, बजार आफैले कारवाही गर्छ त।
बजारले पनि कारबाही गर्छ,
हिजोका दिनमा तपाईँलाई जो व्यक्तिहरूले चाहिँ यसरी तपाईँले भनेको जुन कारबाहीमा परे, त्यस पछाडि उनीहरू का लय लयमा लागेर कुनै तपाईँलाई 500-600का सेयरहरू 2500-2600 पुर्याए, जसको औकात तपाईँलाई 200-300को आज पनि छैन, मार्केटले त्यसलाई फेरि तपाईँलाई ल्यायो पनि, ती मान्छेको आजका दिनमा होला धेरै प्लेटफर्ममा आएर मान्छेले बोलेका पनि होलान् तिनै व्यक्तिले, तर के भन्छ भने छातीमा हात राखेर बोलाउन अरू मान्छेले कतिको इज्जत गरेका छन् छैनन्? बाटोमा हिँड्दाखेरि साँच्चै यो हो भनेर हुन्छ? सोसियल मिडियामा देखिएला के भन्छ भने वाहवाही गरेको, के गरेको, कसो गरेको, तर तपाईँ सोसियल मिडियाको स्ट्याटसलाई रियालिटी स्ट्याटस भनेर भन्नुहुन्छ भने मेरो भन्नु केही छैन।
तर अशोक सर लोभ लाग्ने क्या, 400को स्टक 1500-1600 पुग्छ, 5000 पुग्छ, 8000 पुग्छ भने तपाईँलाई पनि लोभ लाग्छ, मलाई पनि लाग्छ क्या।
एक्ज्याक्टली म त्यही भन्छु, त्यो चिज लाग्छ होइन, लाग्छ त, मान्छेको प्रवृत्ति नै होइन त। मान्छेको ह्युमन, मान्छेको प्रवृत्ति के हो भने नि सर, बुझ्नु भएन, के भन्छ भने जस्तो लक्ष्मीको केसमा भन्नुको मतलब पैसा, द्रव्यको केसमा, सेक्सको केसमा, बुझ्नु भएन होइन, सुन्दरताको केसमा भनेको सधैँ लोभ लाग्छ त। तपाईँलाई सुन्दर भएर हिँड्न मन लाग्दैन र? होइन, मलाई पनि त सुन्दर भएर हिँड्न मन लाग्छ नि त।
तर कति डिसिप्लिनमा बस्ने भन्ने
म भन्दैछु, सेक्सको भोक तपाईँलाई छैन र? मलाई छैन र?
यो त प्रकृतिको नियम पनि हो।
प्रकृतिको नियम हो होइन। पैसाको भोक त्यसरी नै, पैसाको भोक तपाईँलाई छैन र मलाई छैन र? कसले के चिजलाई कुन ढङ्गले तपाईँले लिने अथवा ग्रहण गर्ने भन्ने कुरा हो। मेरो भनाइ के हो भन्दैछु भने म नेचुरल्ली ग्रो हुने चिज अनि त्यस पछाडि लिगालिटीमा बसेर राज्यले दिएको संयन्त्रको मिठासलाई इन्जोय गरेर होइन? अनि त्यस पछाडि आफ्नो सम्पूर्ण चिजलाई आङ्कलन गरेर रिस्कको लेभललाई सकेसम्म घटाएर अनि रिटर्नको लेभललाई माथि चढाउने कुरा गर्दैछु। तपाईँको कुराले के परिदृश्य गर्छ भन्दाखेरि त्यो 600-700को चिज चाहिँ तपाईँलाई 1500 2000 पुग्यो भन्ने कुरा हो। नेचुरल ग्रो नहुन सक्छ। अझै स्पष्ट बनाउनु पर्दाखेरि केही सीमित प्लेयर्सहरूले प्ले गरेको हुनसक्छ। तपाईँ त्यो फ्लोमा बग्नुभयो, 600-700मा जाँदाखेरि त्यही इक्वेसनमा पर्न सक्नुहुन्छ, पर्न सक्नुहुन्न, त्यही ग्रुपको मातहतमा बसेर काम गर्न सक्नुहुन्छ, सक्नुहुन्न, होइन? त्यस पछाडि के तपाईँको ऱ्यासनल डिसिजन मेकिङ त्यो हो होइन? जति तपाईँले सम्पत्ति के भन्छ भने इन्भेस्ट गरिराख्नु भएको छ, त्यो इन्भेस्ट गरेको सम्पत्तिको मूल्याङ्कन तपाईँले गरिराख्नु भएको छ छैन? मेरो लोनवाला फन्ड हो कि मैले कसैसँग साथीभाइसँग ऋण लिएर गरिराखेको छु कि यो मेरै आफ्नै मात्रै पैसा हो कि त के थाहा? तपाईँलाई त्यो 600-700मा नपरेर तपाईँ 1500मा परेको बेलामा चाहिँ किन्नुभयो, अनि तपाईँको फन्डको नेचर चाहिँ कस्तो हो भन्दाखेरि तपाईँले अघि भनेकै चिज त्यो लोभले गर्दाखेरि ए हर्के ए बिर्खे मलाई लोन they त, सापट्टि दे त, तँलाई म 1को 2 दिन्छु अथवा 24% 36%मा दिन्छु भनेर मार्केटमा नचलाएका मान्छे छन्।
सापट्टि
ती मान्छे चाहिँ जब जुन बेला त्यो के भन्छ भने 1500को चिज 500मा आयो, के भएको छ हालत? पछिल्लो त्यही लोभको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई लास्ट इयर मात्रै तपाईँले अध्ययन गर्नुभयो भएन थाहा, मलाई थाहा छैन, तर 10जनाभन्दा बढी त्यो 3000बाट 3200बाट 1800को डाउनफलमा आत्महत्या गरे। मेरो एकदम मैले नजिकबाट देखेको साथीले आत्महत्या गर्यो। मैले उसलाई भनेको पनि थिएँ, म तपाईँको यो के भन्छ यो स्टेजमा आएर बोल्नुभन्दा अगाडि हाम्रै अर्का सहकर्मी मित्र जो हुनुहुन्थ्यो, आर्थिक पत्रिका चलाउनुहुन्थ्यो, उहाँले नै जब इन्टरभ्यू लिनुभएको थियो त्यति नै बेला चाहिँ भेट हुनुभएको साथी थियो, हुनुहुन्न अहिले, शेष हुनुभयो।
मार्केटले नि यिनीहरू साथीको कुरा गर्नुभयो,
हो हो
मैले पनि उहाँको इन्टरभ्यू ल्याएको थिएँ, ठ्याक्कै सम्झना
हो, लेभल अफ रिस्क उहाँले जज गर्न सक्नु भएन। त्यही चिज चाहिँ तपाईँमा अथवा अरू कुनै लगानीकर्तामा हुने हो भने के हुन्छ भन्ने मेरो कुरा हो कि।
भनेको यस्ता स्टकले तनाव दिन्छ।
एउटा कुरा स्टकले तनाव दिने नदिने होइन क्या। सबभन्दा सुरुमा मैले के मेरो भनाइ के हो भन्दाखेरि तपाईँ आफूले चाहिँ तनाव लिने वा नलिने भन्ने काम गर्ने कि नगर्ने, स्टक अर्को कुरा भयो कि, बुझ्नु भएन? पहिला आफूमा सेल्फ डिसिप्लिन चाहिँ क्रिएट गर्ने कि नगर्ने भन्ने मेरो आफ्नो आङ्कलन हो क्या, मेरो भनाइ नै त्यही हो। तपाईँ मैले भन्दैछु तपाईँलाई,
कम्पनी छनौट चाहिँ कसरी गर्ने त? सुन्नु न त, अहिलेको परिस्थितिमा ल तपाईँ कम्पनी छनौट कसरी गर्न सल्लाह दिनुहुन्छ त? तपाईँ एकजना अनुभवी हुनुहुन्छ,
म कसैलाई पनि सल्लाह दिन्न। म कसैलाई पनि के सल्लाह दिन्न भन्दाखेरि तपाईँ यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भनेर भन्दिनँ।
तपाईँ चाहिँ के गर्नुहुन्छ बताइदिनुहोस् न।
एक्ज्याक्टली हो, तपाईँले अहिले सोधेको प्रश्न ठिक, म के गर्छु, म मेरो चिज त भन्न पाएँ नि त।
सल्लाह त्यही सल्लाह नि त्यही मानौँला मैले।
तपाईँले हो हो त हो, त्यो चिज तपाईँले मान्ने नमान्ने फेरि तपाईँको कुरा हो, बुझ्नु भएन? मेरो डिसिजन मेकिङमा एकदम क्लिन मैले 5वटा कुरा लिन्छु। स्पेसिफिकल्ली फाइनेन्सियल डिसिजन मेकिङ जेसुकैको होस्, त्यो स्टकको मात्रै नहुन सक्छ, होइन? अब हामी स्टक मार्केटको विषयमा गफ गरिरहेका छौँ भने त्यसैमा स्पेसिफिक भएर म कुरा गरौँ है। मेरो एकदम 5वटा चिजमा मेरो नर्मल सिनारियोमा म हरेकलाई 20%, 20%, 20% दिन्छु। 20 20 20 गुणा 5ले 100 भयो हो। फर्स्टमा फन्डामेन्टल कस्तो छ, कुनै पनि स्टक छान्नु पर्दाखेरि फन्डामेन्टल्ली त्यो ठिक ठाउँमा छ छैन, ठिक प्राइसमा छ छैन, ठिक व्यवसाय गरिरहेको छ छैन, त्यो फन्डामेन्टल्स अन्तर्गत चाहिँ तपाईँले हेर्नुपर्ने कुराहरू जे जे हुन् नि हो ती कुराहरू हेर्छु। त्यस पछाडि टेक्निकललाई अर्को 20% दिन्छु। टेक्निकलमा तपाईँलाई हजारौँ ऊहरू हुन्छन्, के भन्छ प्यारामिटर्सहरू, इन्डिकेटर्सहरू हुन्छन्। त्यसमध्ये मेरो लागि बेस्ट जे हो म त्यो 5वटा छान्छु।
20% मध्ये पनि
बुझ्नु भएन? ती सबै चिजले सपोर्ट गर्छ गर्दैन, होइन? तेस्रो भनेको इकोनोमी, नेपालको इकोनोमी पनि त छ नि, इकोनोमीले पनि सपोर्ट गरिरहेछ छैन भन्ने कुरा पनि आङ्कलन गर्नुपर्छ। कमिङ अब आउने इकोनोमी धराशायी हुँदैछ कि अथवा ग्रोइङ नेचरमा छ, होइन? राज्यले लिएका नीतिहरू, तपाईँलाई फिस्कल पोलिसी, मोनिटरी पोलिसी, त्यस पछाडि हरेक त्रैमासमा निस्किने तपाईँलाई समीक्षाहरू जुन आउँछन् हो, त्यसको इम्प्याक्टहरू कस्तो आउँछन्, बुझ्दै हुनुहुन्छ नि मैले भनेको, होइन? त्यस पछाडि अर्को चौथो सबभन्दा ब्युटी चिज भनेको र्युमर। मैले गरिराखेको चिजमा र्युमर कतिको चलिराखेको छ, बुझ्नु भएन? त्यस पछाडि चौथो भनेको मेरो आफ्नो फाइनेन्सियल पोजिसन। मेरो फाइनेन्सियल पोजिसनले म कति समय होल्ड गर्न सक्छु, म कति समयसम्म ब्याज तिर्न सक्छु, होइन? मैले जस्तो ब्याज तिर्ने भनेको पनि नम्बर अफ कन्टेक्स्टमा हुनसक्छ, बिएफआइजहरूबाट लिएको हुनसक्छु भने कहिलेकाहीँ साथीभाइहरूबाट पनि लिएको हुनसक्छु, आफन्तबाट लिएको हुनसक्छु। त्यसमा लेभल अफ रिस्क कतिको लिएको छु, होइन? मेरो फ्युचर फाइनेन्सियल निड्सहरू कस्तो छ, त्यो निड्सहरूमा मैले त्यो लेभल अफ रिस्क लिन सक्छु सक्दिनँ, ती सबै कुरा आङ्कलन गरेर गर्छु।
दर्शकहरू, हामी निरन्तर रूपमा छलफलकै क्रममा छौँ। अहिले भने छोटो ब्रेकको समय भएको छ, पुनः उपस्थित हुनेछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईँलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। अघि हामीले पाँचवटा कुराहरू गऱ्यौँ। यति भयो भने, ब्रेक अघि पाँचवटा तपाईँले जुन कुरा गर्नुभएको थियो, यति भयो भने मान्छे सुरक्षित हुन्छ। 64देखि गर्दै आएको कुरा पनि तपाईँको यही हो।
अहिलेसम्म यो चिजले चाहिँ त्यति पाँचवटा कुराको मिक्सचरलाई मिलाउन जान्दाखेरि सुरक्षित हुन्छ भन्ने मेरो आफ्नो आङ्कलन हो र म आफूले गरेको चिज त्यही हो। जस्तो मैले फेरि पनि भनौँ, 20% म नर्मल सिनारीमा दिन्छु, कहिलेकाहीँ फन्डामेन्टलले 40-50% ओगट्ला, कहिलेकाहीँ टेक्निकल्ली 80% ओगट्ला, तर फन्डामेन्टल 0% पनि हुनसक्छ, होइन? त्यो समय, परिस्थिति, मार्केटको सिनारियो, कहिलेकाहीँ र्युमर मात्रै तपाईँलाई 100%मा चल्नुपर्ने हुनसक्छ, हो कि होइन भन्नुहोस् न, होइन? बाँकी सबै चिज जिरोमा हुनसक्छ अथवा 1-1मा हुनसक्छ। त्यो चिज मैले मेरो फाइन सेन्स अफ जजमेन्ट, मेरो फाइन सेन्स अफ फाइनेन्सियल जजमेन्टको रूपमा प्रयोग गर्ने हो। त्यसमा मैले कति रिस्क लिन सक्छु, त्यो रिस्कको लेभललाई मापन गरेर अनि त्यस पछाडि डिसिजन मेकिङ गर्छु म आफूले।
अघि भन्नुभएको थियो नि, तपाईँ त फन्डामेन्टल पनि हेर्नुहुन्छ, टेक्निकल पनि हेर्नुहुन्छ, जुन पाँचवटामा परिगयो। टेक्निकलका पनि पाँचवटा इन्डिकेटर हेर्छु भन्दै हुनुहुन्थ्यो, बताइदिन सक्नुहुन्छ पाँचवटा इन्डिकेटर?
होइन, मैले भने त यहाँ कतिजना साथीहरूले कुनै कुनै इन्डिकेटरहरू हेर्नुहुन्छ, म त्यसलाई के भन्छ भने केयर गर्दिनँ, होइन? कतिजना साथीहरूले चाहिँ जस्तो 1 our, 2 our, 3 आवरको क्यान्डल पनि हेर्नुहुन्छ, 1 डे 2 डेको क्यान्डल पनि हेर्नुहुन्छ, होइन? जस्तो क्यान्डल स्टिक प्याटर्न नहेर्ने भन्ने कुरा हुँदैन, एमएसिडी, आरएसआई हुन्छ नि, होइन? ती कुरा भए। त्यस पछाडि तपाईँलाई मैले अर्को हेर्ने भनेको एभरेज 30 डेजको ट्रेडिङको पोर्टफोलियो पनि हेर्छु, स्ट्याटस पनि हेर्छु, होइन?
भनेपछि चार पाँचवटा जति पनि हुन तर एकचोटि यसो आँखा चाहिँ
जति पनि हुनसक्छ। तर म कम्पलसरी मैले हेर्ने चिज भनेको कम्तीमा म एउटा क्यान्डल स्टिक चार्टमा क्यान्डल स्टिक चार्ट एउटा हेर्ने भइहाल्यो, बोलिङ्गर ब्यान्ड भयो, होइन? त्यस पछाडि तपाईँलाई एमएसिडी, आरएसआई यिनीहरू त कम्पलसरीमा परे।
तपाईँको कुल पोर्टफोलियो कसरी म्यानेज गर्नुभएको छ? कता कता लगानी? तपाईँको पर्सनल पोर्टफोलियो भनेको शेयर बजारको सेकेन्डरी मार्केटको पोर्टफोलियो मात्रै होइन, तपाईँको जीवनको त्यसलाई चाहिँ 100% मानेर फाइनेन्सियल पोर्टफोलियो कसरी म्यानेज
होइन, हो, जीवनको हो, मेरो फाइनेन्सियल पोर्टफोलियो, मेरो फाइनेन्सियल पोर्टफोलियोमा हेर्नुहोस्, म ट्रेडिङ मेरो ओभरअल पोर्टफोलियोको बिलो 10% छ आजका दिनमा।
10% मात्रै?
मैले भने बिलो 10, सिङ्गल डिजिटमा छ, डबल डिजिटमा छैन।
64देखि नि अहिलेसम्म कि बिचमा?
होइन, मैले भने त बिचमा समय परिस्थिति अनुसार फरक पर्न सक्छ, होइन? मार्केटको ट्रेन्ड अनुसार, त्यस पछाडि आफ्नो आवश्यकता अनुसार, होइन, मेरो रिस्क टेकिङ क्यापेसिटी अनुसार, हुन्छ नि त, त्यो समयअनुसार फरक पर्छ। तर आजका दिनमा मैले जब जस्तो 64देखि त म त्यति बेला त सिक्दै थिएँ नि, सिक्दै आउँदै गर्दाखेरि समयअनुसार मैले आफूले आफूलाई परिमार्जित गर्दै गएँ, मेरो आफ्नो आवश्यकताहरूलाई पनि सम्झिँदै गएँ, बुझ्दै गएँ, फ्युचर फाइनेन्सियल निड्सहरू के हुन् ती कुराहरूलाई जजमेन्ट गर्दै गएँ। हो, आजका दिनमा मेरो एकदम ट्रेडिङ पोर्टफोलियो, मैले जुन हामी ट्रेडिङ इन्भेस्टिङ भनेर भन्छौँ, ट्रेडिङ पोर्टफोलियो जुन बजारमा हामी रेगुलर तपाईँलाई किनबेच गरिराखेका हुन्छौँ, चाहे त्यो के भन्छ भने 3 डेज ट्रेडिङ होस्, विक ट्रेडिङ होस्, बाई विकली अथवा मन्थली ट्रेडिङ होस्, त्यस्तोमा मेरो बिलो 10% हो। त्यसदेखि अतिरिक्त म भनेको मेरो आफ्नो पोर्टफोलियो 4 वर्ष 5 वर्ष पछाडि, कम्तीमा पनि 3 वर्ष 4 वर्ष पछाडिको लागि जुन किसिममा ढङ्गले बनाएको छ त्यो त्यहाँबाट मेरो अपेक्षा म मल्टिफोल्ड रिटर्न्स लिन सक्छु भन्ने छ र त्यो आजका दिनमा देखिएको पनि छ।
भनेपछि तपाईँ त्यो 10% पनि सर्ट टर्म ट्रेडिङको लागि मात्रै युज गर्नुहुन्छ, लङ टर्मलाई राख्नुहुन्न?
होइन, भने क्याटेगोराइज गरियो नि सर, होइन मैले भने त जस्तो क्याटेगोराइज गरिएन र बिलो 10%को पोर्टफोलियो भनेको जहिले पनि ट्रेडै गर्नको लागि, चाहे त्यो 3 दिनको लागि हुनसक्छ, एक हप्ताको लागि हुनसक्छ, एक महिनाको लागि हुनसक्छ, अथवा कहिलेकाहीँ कहिलेकाहीँ 3-4 महिना 6 महिना पनि जान सक्छ, होइन।
जस्तै कुनै स्क्रिप्ट 1 वर्ष 2 वर्ष।
तर त्यो 6 महिनाभन्दा बढीको हुँदैन, होइन। त्यस पछाडि फेरि कस्तो हो भने 6 महिनाभित्रमा एउटा ट्रेड गरेको हुन सक्छु अथवा हरेक 3-3 दिनमा पनि ट्रेड गरिराखेको हुन सक्छु, तर त्यो मेरो एज अ होल टोटल पोर्टफोलियोको बिलो 10% हो।
होइन, मैले प्रमोटर सेयरलाई ब्याक राखेर सेकेन्डरी मार्केटको कारोबार गर्न सक्ने लिक्विड हुन्छ नि, लिक्विड मनी जस्तो टाइपले, त्यो चाहिँ 10% भन्दा तल हो कि अथवा कुनै कम्पनी फन्डामेन्टल रूपमा यसले चाहिँ डिभिडेन्ड राम्रो दिन्छ है भन्ने टाइपले डिभिडेन्ड खाने तरिकाले लङ टर्मलाई राख्ने त त्यो अरू थप छैन यसमै, होइन?
बाँकी लिक्विड मनी सेकेन्डरीबाट छैन, सेकेन्डरीबाट त किन गर्नु पर्यो र, होइन?
सेकेन्डरीबाट छैन। भनेपछि प्रमोटरहरूमै लगानी गर्दै हुनुहुन्छ,
होइन, प्रोमोटरहरूमै पनि भनौँ जसमा मैले भविष्य देखाएको छ, जुन भविष्यमा लिस्टिङ हुन्छन् जहाँबाट होइन 5 टाइम्स 10 टाइम्स 20 टाइम्सको रिटर्न निकाल्न सकिन्छ नेक्स्ट 5 वर्ष 7 वर्ष 10 वर्षभित्रमा, त्यसलाई अर्को एकचोटि फेरि घुमाउन सकियो भने त होइन, नेक्स्ट फेरि 5 वर्ष 7 वर्ष पछाडि अर्को 5 वर्ष 7 वर्षमा फेरि मल्टिफोल्ड बनाउन सकियो भने त अथाह सम्पत्ति बनेन र। मेरो पनि त सपना छन् नि त, म पनि लोवर मिडल क्लासबाट चाहिँ ग्रो भएको मान्छे हो, सपनै सपना देखेर अगाडि बढिराखेको मान्छे हो। आजका दिनमा जे जति हासिल गरिएको छ भगवान्का कृपाले एकदम खुसी छु, आनन्द छ, मिठास छ, अझै पनि भोक तिर्खा छ नि, होइन, बढ्दै जान्छ, होइन।
बढ्दै जान्छ आवश्यकता है।
अब
64मा तपाईँ सेयर बजारमा प्रवेश गर्नुभयो, त्यति बेला त अब सुरु सुरु थियो, 100% नै हाल्नुभयो होला केही वर्ष। प्रमोटर सेयर किन्न थालेको अथवा सुरुमै कम्पनीमै सुरुमै डिजाइनै गर्दा गर्दै प्रवेश गरेको चाहिँ कहिले हो तपाईँको विशेष गरी?
यस्तो होइन, यस्तो हो, हामीहरूले मैले कहिले पनि अर्काको कम्पनीमा काम गरिनँ। भन्नुको मतलब हामी भगवान्का कृपाले म आफू टिम जो जोसँग एसोसिएट भयो त्यो टिम तपाईँलाई लगभग हामीहरू 72 सालतिरको कुरा हो, 72को भूकम्प पछाडिको कुरा हो, होइन।
टिम बनाएरै गर्नुभयो।
तर एज एन अर्गनाइजेसन तपाईँलाई हामी 67 68 सालमै एउटा अर्गनाइजेसनमा आबद्ध भयौँ। त्यहाँ आबद्ध भएका साथीहरू अहिलेसम्म पनि छौँ, त्यहाँ जोडिँदै जानुभयो, कति निस्किँदै जानुभयो, त्यही टिमसँग मात्रै काम गरिराखेको छु, होइन। त्यही टिमले मात्रै फर्मुलेट गरेको, अब जस्तो नयाँ नयाँ बनाएको अथवा एक्विजिसन गरेको अर्गनाइजेसनहरूसँग छु, होइन। किनभने एउटा लङ टर्म लोयल्टीको पनि कुरा हुन्छ नि, होइन। अनि हामीसँग त्यस्ता लोयल इन्भेस्टरहरू पनि हुनुहुन्छ जो हामीसँग मात्रै काम गरिराख्नु भएको छ एक दशकभन्दा बढीदेखि।
म अर्को एउटा प्रश्न उठाउँछु यी कुरै कुराकानी गर्दै गर्दा।
हजुर,
अहिले एकदम बजारमा हल्ला चलेको, सामाजिक सञ्जालमा, त्यसपछि विभिन्न व्यक्तिहरूले भनेको सुन्छु क्या म, बोरे सिस्टम, आइपिओमा बोरे सिस्टम थियो, तर त्यो बिस्तारै हट्दै गयो, किनकि 50-100 जनाको हाल्ने, 500 जनाको हाल्ने मान्छे पनि छन् है आइपिओ भन्ने थिए होइन, ती अब बिस्तारै हटे जस्तो महसुस भयो, सायद 10 कित्ते नियमले पनि होला। तर अहिले अर्को के परिस्थिति छ भने सुरुमा कम्पनी खोल्ने मेन चाहिँ लक्ष्य नि त्यो कम्पनीबाट त्यो कम्पनीलाई ग्रो गर्ने, आम्दानी बढाउने भन्दा पनि कहिले लगिन खुल्छ आइपिओ निकालिसकेपछि आइपिओ चाहिँ निकाल्ने, आज त्यति बेलासम्म त केही पर्सेन्ट नाफा भए पनि नाफा 3 वर्षसम्म हुने के के प्रावधान छ, ती प्रावधान मिट गर्दै अगाडि बढेर लकिन कहिले खुल्छ र बेचेर बोरामा पैसा हालेर हिँडौँ भन्ने परिस्थिति छ अरे, होइन? त विशेष गरी तपाईँहरू माझ तपाईँहरूले त्यसो गर्नुभयो अरे भनेर प्रश्न उठ्ने गरेको छ। तपाईँलाई यो विषयमा के लाग्छ? किन यस्तो भइराखेको छ? यो हुनु सही हो कि गलत हो?
यस्तो प्रश्न गर्ने मान्छेको एक मुख रोक्न सकिँदैन, होइन? अनि गलत क्रियाकलाप गर्नेका बिचमा चाहिँ कस्तो हुन्छ भने सही तरिकाले काम गर्ने मान्छे पनि मिसिन्छ। हेर्नुहोस्, बुझ्नु भएन हो। अब कम्तीमा नेपालको कन्टेक्स्टमा मात्रै होइन, यो फिनान्सियल स्टक मार्केटको केसमा, फिनान्सियल कन्टेक्स्टमा तपाईँलाई फ्रिडम अफ चोइस छ के सर, बुझ्नु भएन? तपाईँ कस्तो टिमसँग एसोसिएट हुने, कस्तो टिमसँग काम गर्ने, होइन, कोसँग गएर के भन्छ भने इन्भेस्टमेन्ट गर्न जाने नजाने, होइन, त्यो चिज कम्तीमा फ्रिडम अफ चोइस छ नि। तपाईँलाई कसैले निधारमा बन्दुक राखेर होइन तैँले पैसा हाल भनेर थोडी भन्छ, भन्दैन नि त, होइन? मसँग यो चिज छ, होइन, म आजका दिनमा यो चिजलाई ग्रो गर्न सक्छु, बनाउन सक्छु, सही ढङ्गले काम गर्न सक्छु भनेर गरेर देखाएको छ कि, बुझ्नु भएन? मार्केटमा कति त्यस्ता खालके उदाहरणहरू पनि छन् नि त, हामी त्यसलाई लिँदैनौँ, बुझ्नु भएन? गलत तत्त्व समाज नेपालमा मात्रै होइन, नेपालको समाजमा मात्रै होइन, नेपालको आर्थिक पाटोको समाजमा मात्रै होइन, संसारभर छ। उदाहरण हामी त्यस्तालाई मात्रै दिन्छौँ। अनि मान्छे कस्तो छ भने जहाँ त्यो नचाहिँदो लोभ देखिएको हुन्छ, नचाहिँदो अफर पाइराखेको हुन्छ नि, त्यहाँ तपाईँलाई मान्छे आकर्षित भइरहेको छ। अहिले हेर्नुहोस् न, जस्तो हाइड्रो पावरहरू कति तपाईँलाई बनिराखेका छन्, हो कि होइन भन्नुहोस् त? साह्रै गजबको हाइड्रो पावरहरू तपाईँलाई बने ओर्ने, राम्रो प्राइसमा लिस्टिङ पनि भयो, अहिलेसम्म पनि बसिरहेको छ। त्यसको प्रमोटरहरू निस्केको छ र? छैन नि। तपाईँ आजका दिनमा मैले मार्केटमा करिब 1-1.5 महिना 2 महिना अगाडि मलाई एकजनाले अफर गर्नुभयो कि अशोक सर के भन्छ भने तपाईँलाई एउटा अफर छ, पैसा हाल्नुहुन्छ कि हाल्नुहुन्न भनेर, तपाईँ यो फलाना फलाना हाइड्रो छ, के भन्छ
फलानु फलानु केबल कार छ,
एक किता सेयर किन्दाखेरि तपाईँलाई अर्को एक किता, अर्को कसैले 2 किता, कसैले 3 किता फ्रीमा आउँछ।
त्यस्तो पनि अफर आयो है? हाइड्रोकै आयो त
आउँछ त, मैले भने त, बुझ्नु भएन? तपाईँ 100 रुपियाँ हाल्नुहोस्, तपाईँ 300 रुपियाँ बराबरको सेयर, 400 रुपियाँ बराबरको सेयर पाउनुहुन्छ भन्नुभयो। अनि ल ठिक छ, गजबै रहेछ त अफर त हो।
भनेपछि त प्रति किता 30 रुपियाँमा पाइयो
अब के भन्छ, यसलाई प्रमोट गरेको ग्रुप को हो त?
भनेर बुझ्न चाहिँ यस्ता अफर आयो भने बुझ्नुहुन्छ तपाईँ।
उहाँहरूले काम नबुझ्ने भन्ने नै हुँदैन नि। अनि पहिला काम गरेको छ छैन, कुन ढङ्गले काम गरेको छ भन्दा छैन, जिरो। उहाँहरूले बनाउन सक्नुहुन्छ सक्नुहुन्न, गर्न अगाडि बढ्न सक्नुहुन्छ सक्नुहुन्न, म के भन्छ भने कागजमा मात्रै पैसा राखेर बनाउने हो कि त, होइन, उही झोलामा मात्रै खोला हुने हो कि त? यस्ता चिज नहुने चिज हुन्छन् सर, कस्तो कुरा गर्नुहुन्छ?
तपाईँले चाहिँ बोरा कतिको कस्नु भएको त?
अब कुन कन्टेक्स्टमा सोध्नुभयो, बोराको कुन कसरी कस्नु भनेर?
होइन, हाम्रो जुन अहिले प्रश्न उठिरहेछ, लगानीकर्ताहरूले उठाइराखेका छन्, जुन प्रमोटर सेयरको केसमा आइपिओ ल्याएर तत्काल निस्केर हिँड्ने परिस्थिति।
हजुर, हो, म आफू जुन जुन अर्गनाइजेसनमा छु, हेर्नुहोस्, बुझ्नु भएन, मेरो आफ्नो पनि के भन्छ भने राम्रो इन्भेस्टमेन्ट छ, बुझ्नु भएन, तथा हाम्रो ग्रुपका अरू साथीभाइहरूको पनि भयङ्कर गजबको इन्भेस्टमेन्ट छ। हामीहरूलाई सेफ एक्जिट चाहिँ चाहिन्छ, तर कस्तो हो भन्दाखेरि म प्राउडली भन्न सक्छु कि हामी 100% चाहिँ तपाईँलाई निस्केर त्यो अर्गनाइजेसनलाई लथालिङ्ग बनाएर चाहिँ निस्किने मान्छेमा पर्दैनौँ।
हो,
मेरो भनाइ त्यो हो। हेर्नुहोस्, यो सबैले आफूले होइन,
समाधानको उपायमा पनि यो कुराहरू उठिरहेको थियो, 100% चाहिँ बेच्न नपाउने बनाऊ है भन्ने टाइपले।
सबैले
हजुर।
सबैले आफूले आफूलाई फेरि हेर्नुहोस्, म साधु सन्त नै हुँ भनेर भन्छ भन्ने कुरा हो। तपाईँले मलाई यो जसरी पनि मूल्याङ्कन गर्दा हुन्छ, यो चिज भनेको क्रियाकलापबाट भविष्यमा देखिने चिज हो, बुझ्नु भएन? जस्ता सेयर होल्डरहरूले चाहिँ, जस्ता अर्गनाइजेसनका तपाईँलाई प्रमोट गरेका जो फर्स्ट पर्सन, सेकेन्ड पर्सन अथवा मेन लिडमा बसेका मान्छेहरू थिए, उनीहरू निस्केर गए भने त सकिगयो, हो, कम्तीमा म अझै के भन्न चाहन्छु भने तपाईँलाई भोलिका दिनमा जस्तो यो nepsetrading.com जुन छ, यो चिज तपाईँले आफूले त्यो शिशुकालदेखि चाहिँ जन्माएको चिज भयो नि त, यो जति माथि बढ्दै जान्छ तपाईँलाई माया लाग्छ कि। अनि एउटा लेभलमा तपाईँले आफ्नो फाइनेन्सियल निड पुरा गर्न अलिकति सेयर लिक्विडेट गर्नु बेग्लै कुरा होला, हो कि होइन? तर तपाईँ योबाट 100% निस्केर जान सक्नुहुन्न।
100%
यसको लागि यसले जुन लिगेसी बनाएको छ होइन, कम्तीमा तपाईँ इज्जतिलो मान्छे हुनुहुन्छ भने मात्रै, यदि इज्जत राख्नु भएको छैन भने
तर मलाई कि मलाई यो बेच्ने नि सोचले सुरुदेखि बनाएको छ भने चाहिँ फरक कुरा हो।
त्यो अर्कै पाटो हो। अनि त्यसरी कहिलेसम्म टिकिन्छ, बुझ्नु भएन? एउटा दुईटा काम गरेर तपाईँले अकुत सम्पत्ति बनाउनुहुन्छ होला, अनि त्यस पछाडि मार्केट यत्रो त छ, मार्केट चिनिँदैन र थाहा पाइँदैन र, हो कि होइन भन्नुहोस् न। मैले फेरि पनि भने त अगाडि पनि मैले भनेको थिएँ, ब्रेकमा जानुभन्दा अगाडि पनि तपाईँ हामी बिचमा पनि गफ भएको थियो। यो कस्तो हो भन्दाखेरि मार्केटमा हरेक मानसिकताका मान्छेहरू पाइन्छ होइन। अब कस्ता मानसिक, एक त मान्छेको मस्तिष्कभित्र छिर्न सकिँदैन, तपाईँले सङ्गत गर्दै अनुभव गर्दै गइसके पछाडि हेरौँ न, हामी शिशुकालदेखि नै चाहिँ कति साथीहरू बन्दै गए, तर त्यो समय क्रममा चाहिँ कति साथीहरू छोडिँदै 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 गए, कति साथीहरू बन्दै बन्दै अहिलेसम्म पनि, दीर्घकालसम्म पनि होइन, मृत्युसम्म पनि यी साथीहरू साथी रहिरहेछन् भन्ने कुरा हो नि। Same is in the case of financial market के।
ल, अब तपाईँ अहिले तत्काल करेन्ट डाइरेक्टर भइराखेको सेक्टरतर्फ म केन्द्रित हुन चाहन्छु। जीवन विकासमा अहिले तपाईँ डाइरेक्टर हुनुहुन्छ। लघुवित्त सेक्टर यो बिचमा केही आन्दोलनले, केही भनियो, केही अराजक व्यक्तिहरूले गर्दा ऋण उठाउन सकेन, त्यही कारणले पनि खराब कर्जा बढ्न पुग्यो, लघुवित्त सेक्टरको नाफामा प्रभाव पर्छ भनेर विभिन्न चर्चा चल्यो। तर अहिले पछिल्लो समयमा चाहिँ लघुवित्त सेक्टरमा केही टेक्निकल रूपमा पनि ठ्याक्क हेर्दाखेरि अथवा बजारको अवस्था हेर्दा पनि केही राम्रो हुँदैछ कि भन्ने सङ्केत मैले केही दिनको मार्केट हेर्दा पाएको छु, किनकि कारोबार रकम लघुवित्तमा केही बढेको महसुस गर्न सकिन्छ। यति बेला केही स्टक, राम्रा फन्डामेन्टल भएका स्टकहरू केही बढ्न खोजेको अथवा कारोबार त्यसमा अलिकति चाम बढ्न थालेको जस्तो महसुस मैले लगायत आम लगानीकर्ताले गर्नुभएको छ। यो हुनुमा केही परिवर्तन हुँदैछ अथवा लघुवित्त सेक्टरमा चाहिँ केही राम्रो हुँदैछ भन्ने सङ्केतको रूपमा हेरेका छन् क्या सबैले। तपाईँ त त्यहीँ भित्रै हुनुहुन्छ, त्यहीँ प्रवेशै गर्नुभएको छ, भित्रै गएर म्यानेजमेन्टलाई नै निर्देशन दिने ठाउँमा हुनुहुन्छ, केही नीति नै परिवर्तन गर्ने ठाउँमा हुनुहुन्छ, कुनै एक कम्पनीको भए पनि। तपाईँले कसरी हेर्नु भएको छ समग्र लघुवित्त सेक्टरलाई? यो मैले भनिरहँदा किन यो रियाक्ट गरिराखेको छ कि क्षणिक हो कि, मैले चाहिँ त्यो भेरिफाई गर्नका लागि तपाईँलाई प्रश्न गरेँ।
हेर्नुहोस्, लघुवित्तलाई हिजोको दिनमा जुन ढङ्गले जुन सोचाइमा राज्यले सोचेर बनाएको थियो त्यो धेरै नै गजब सोचाइ थियो। हेर्नुहोस्, म अलिकति विगतमा गएर पनि भने है, अनि त्यस पछाडि म अन्तिममा तपाईँले भनेको कुरामा जोड्छु। राज्यको संयन्त्र यस्तो थिएन कि जहाँ चाहिँ तल्लो तब्कामा गएर ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनले गएर सेवा दिन पाओस्। त्यति बेला के कन्सेप्ट आयो भन्दाखेरि एज अ होल सुरुवात तपाईँलाई बङ्गलादेशबाट भएको होइन, मोहम्मद युनुस जो अहिले आजका प्रधानमन्त्री हुनुहुन्छ बङ्गलादेशमा, उहाँले चाहिँ तपाईँलाई उहाँ नोबल प्राइज पनि पाउनुभएको मान्छे हो। उहाँले चाहिँ त्यति बेला बङ्गलादेशको त्यो गरिब तब्काका मान्छेलाई देखेर चाहिँ उहाँले ग्रामीण ब्याङ्क मार्फत चाहिँ सुरु गर्नुभएको चिज त्यो पछि विश्वभरि फैलियो पनि। नेपालमा पनि के हो भन्दाखेरि तल्लो तहका मान्छेहरू अत्यधिक धेरै छन्, उनीहरूलाई चाहिँ सेवा पाउन्, उनीहरूले कम्तीमा पैसाको एक्सेस पाउन्, उनीहरू आफूसँग भएको सिपलाई चाहिँ एक्सेस पाउन्, के भन्छ भने उजागर गरेर चाहिँ काम गर्न सकुन् भन्ने हिसाबले तपाईँलाई लघुवित्तहरू बनाइयो, बुझ्नु भएन? त्यो जहाँ चाहिँ तपाईँलाई कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरूको एक्सेस थिएन। अब त्यस पछाडि भयङ्कर राम्रो ढङ्गले कामहरू गरिए, तपाईँलाई साह्रै गजबको चिज भयो। तथापि के भयो भन्दाखेरि चाहिँ त्यो तल्लो तब्काका मान्छेहरूमा बढी अज्ञानताको कारणले गर्दाखेरि, त्यस पछाडि केही तपाईँलाई क्षुद्र व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ त्यहाँ माहौल कस्तो बनाइयो भन्दाखेरि अप्ठ्यारो बनाइयो, बुझ्नु भएन? त्यसदेखि पछि तपाईँलाई यो पछिल्लो चरणमा केही झापामा, त्यस पछाडि उदयपुरमा जुन ढङ्गले चाहिँ तपाईँलाई यो लघुवित्तलाई चाहिँ जुन ढङ्गले गलत ढङ्गले विश्लेषण गरियो हो, त्यो गलत ढङ्गले को विश्लेषणले गर्दाखेरि पनि ओभरअल व्यवसायमा तपाईँलाई ह्याम्पर गर्यो। म एउटा उदाहरण दिउँ। हिजोका दिनमा त्यही तब्काका मान्छेहरू चाहिँ तपाईँलाई साहु महाजनकामा गएर ल्याप्चे लगाएर मिनिमम 24 होइन, नत्र 36, 48, 60%सम्मको चाहिँ ब्याजमा पैसा लिन्थे, हो कि होइन भन्नुहोस् न। त्यो 24 त अझै लगभग थिएन क्या, सयकडा 3 नै भनिन्थ्यो, 36 पर्थ्यो।
36 पर्यो,
त्यसलाई आधीभन्दा तलमा घटाएर 15% सर्भिस चार्जहरूले गर्दाखेरि पहिला तपाईँलाई 16, 17, 18सम्म पुग्थ्यो, हो, बुझ्नु भएन?
18सम्म पुर्यायो क्या र।
त्यो 36लाई 18मा ल्याएको देखिएन के, बुझ्नु भएन? सिस्टममा बसेर अब के कम्पेरिजन गर्न थाल्यो भने ती हो हल्ला गर्ने जुन अनसन्ड गफ गर्ने थिए उनीहरूले आफूले 10% 12%मा पाइराखेको अब 18% उता अर्कालाई देखाइराखेको भन्ने देखाइयो कि। आजका दिनमा त त्यो पनि 15%मा छ, जुन क्याप लगाइएको छ 15%को। त्यो तपाईँले हेर्नुभयो भएन, पछिल्लो के भन्छ भने यो ब्याजदर बढेको बेलामा 15%मा चाहिँ तपाईँलाई कमर्सियल ब्याङ्क्सहरूबाट बिएफआइजहरूबाट चाहिँ तपाईँलाई के भन्छ ऋण लिएर त्यही 15%मा चाहिँ दिनुपर्ने परिस्थिति पनि त थियो नि त। त्यसलाई मूल्याङ्कन नगर्ने, बुझ्नु भएन? अनि 36%मा जसले जो ती निम्न तब्काका मान्छेहरू जो मान्छेहरू थिए उनीहरूलाई 18%मा भए पनि झारियो, त्यो चाहिँ विकासको क्रम हो कि होइन भन्ने कुरा हो। त्यो पनि तपाईँलाई राज्यको संयन्त्रले के भन्छ भने नियन्त्रण गरेको छ। राष्ट्र ब्याङ्कले रेगुलर अडिट गर्छ, हरेक फाइल हेर्छ। अनि त्यस पछाडि तपाईँलाई के भन्छ भने तथा नाम बोलेर तपाईँलाई माइकमा आवाज ठुलो बनाएर अनि त्यस पछाडि मिटर ब्याजी भयो भनेर भन्न अलिकति लाज लाग्दैन? बुझ्नु भएन? त्यस पछाडि तिनै कुनै पात्रका केही स्वार्थ पुरा भइसकिसके पछाडि हामी ती तल्ला तब्काका मान्छेका लागि उठेका हौँ, बोलेका हौँ भनेर बोलेका मान्छेको जब आफ्नो स्वार्थ पुरा भयो अहिले ती मान्छेका लागि खोइ बोलेको त, हो कि होइन भन्नुहोस् त? त्यो एउटा पाटो भयो, बुझ्नु भएन?
त्यो कारणले पनि केही समस्या निम्त्यो।
हो, मैले हो समस्या निम्त्यो। अब यहाँ सेवा दिइराखेको छ, व्यवसाय भइराखेको छ, व्यवसाय गरिराखिएको छ भने त्यहाँ नाफा पनि हुन्छ नि त। तर पनि पछिल्लो चरणमा ती जुन घटनाहरू भए, ती कुनै व्यक्तित्वहरू मार्फत चाहिँ जुन परिदृश्य तपाईँलाई सिर्जना गरियो होइन, तपाईँलाई त्यहाँ समूहहरू त्यो सङ्घर्ष समितिहरू बनाइए। अहिले पनि होइन, म आफै एसोसिएट भएको अर्गनाइजेसनको पनि कतिवटा शाखामा जाँदाखेरि होइन हामी ऋण तिर्दैनौँ, सरकारले मिना गर्छ भन्ने छ भन्ने अहिले पनि मानसिकता छ। हेर्नुहोस् त्यति बेलाको होइन, उनीहरूलाई अझै पनि हाम्रा हो हो त्यो झन् तनाव छ, बुझ्नु भएन?
त्यति बेलाको नतिरेको बढेको बढे, तनाव झन् तनाव।
गलत भ्रम सिर्जना गरिराखिएको छ। ओ अब के हो भने हिजोकोबाट चाहिँ आजका हिजो जुन अप्ठ्यारो परिस्थिति बनाइएको थियो, मान्छेले सर्लक्क तिर्न छोडेका थिए, एकैचोटि तपाईँलाई इन्डस्ट्री कोल्याप्स हुने परिस्थितिमा थियो, त्यसको रिफ्लेक्सन मार्केटमा आयो। मैले तपाईँको कुरासँग जोड्दैछु फेरि होइन, तर अब बिस्तारै मान्छेले थाहा पाउँदै पनि गए होइन, ए ऋण तिर्नुपर्ने रहेछ, किनभने फेरि भविष्यमा मैले अर्को कुनै काम गर्नका लागि फेरि ऋण चाहिन्छ, त्यो ऋण लिनको लागि त मैले अरू कुनै पनि माध्यम छैन सहकारीदेखि बाहेक। व्यक्तिमा जाने बित्तिकै 36मा पुग्छ, कमर्सियल ब्याङ्क र तपाईँलाई यता डेभलपमेन्ट ब्याङ्क फाइनेन्समा जाने बित्तिकै तपाईँलाई धितो चाहिन्छ, धितो त्यो लेभलको मान्छेले दिन सक्दैन। तपाईँसँग संयन्त्र के छ? लघुवित्त मात्रै छ। हो, त्यो लघुवित्तमा यदि बसेर मैले मेरो नियत सफा गरेर काम गर्ने हो, मेरो बालबच्चाको भविष्यलाई राम्रो बनाउने हो, मेरो आजको यो दरिद्र आर्थिक अवस्थाबाट म उन्मुख हुने हो र म माथिल्लो स्टेजमा कम्तीमा होइन लोअर मिडल क्लासमा पुग्ने, त्योभन्दा अलिकति माथि बढ्न सक्छु भने म प्रयास गर्छु भन्ने सही नियत राखेर गरेको मान्छेहरूले बुझेको पनि छ र आजका दिनमा ऋण लिएको पनि छ, ऋण तिर्दै पनि छ। त्यो कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट तपाईँलाई
बजारमा पर्न थालेको महसुस भयो।
होइन, जस्तो पहिला फाइनेन्सियल स्टेटमेन्ट्सहरूमा पर्यो होइन? तथापि तपाईँ हेर्नुहोस्, कतिवटा अर्गनाइजेसन्सहरू छन् अहिले पनि त्यति बेलाको तपाईँलाई त्यो सङ्घर्ष समितिको इम्प्याक्ट अहिलेसम्म पनि छ, त्यो ऋणहरू असुली गर्नै सकेको छैन, बुझ्नु भएन? हामी केही समय अगाडि भ्रमणमा पनि थियौँ, त्यो भ्रमण गर्दाखेरि पनि हामीहरूले नम्बर अफ अर्गनाइजेसन्सहरूसँग हेऱ्यौँ, उहाँहरूकोमा पनि त्यस्तै विकराल छ। तर पनि के हो भन्दाखेरि हामी आशावादी छौँ र अहिले फेरि ती तब्काका मान्छेहरूलाई ज्ञान, बुद्धि, विवेक, सिप दिँदै पनि छौँ। तपाईँहरूले जे अगाडि गर्नुभयो त्यो चिज यो चिज हो। आजका दिनमा के भन्छ भने ऋण मिना हुने भन्ने कुरा कहाँ पुग्यो? जसले तपाईँका कुराहरू उठाएका थिए ती मान्छे कहाँ पुगे? ती सङ्घर्ष समितिहरू कहाँ गए, होइन? तर त्यस पछाडि अनि ऋण लिनुको कारण के हुन सक्छ, ऋण तिरिसकिसके पछाडि आफूलाई फाइदा के हुन सक्छ, आफ्नो जीवनमा कस्ता परिवर्तनहरू आए, यदि त्यो लघुवित्तहरू थिएन भने के हुन्थ्यो, ती त्यस्ता खालके कुराहरूको चाहिँ अर्थ दिइसकिसके पछाडि मान्छेले हेर्नुहोस् काम गर्न थाले, फेरि सही ट्र्याकमा पनि आए। त्यो हुँदै गए पछाडि हो हिजोको भन्दा अहिले कम्तीमा लघुवित्तहरू ट्र्याकमा आइरहेछन्। त्यो ट्र्याकमा आए पछाडि त्यसको रिफ्लेक्सन तपाईँले क्वार्टरली रिपोर्ट्सहरूमा देख्नुभएको पार्सियल्ली, त्यो क्वार्टरली रिपोर्ट्सहरूमा आएको रिफ्लेक्सन तपाईँले
स्टक मार्केटमा देखिन थालेको हो कि महसुस गरियो।
स्टक मार्केटमा देख्नुभएको हो, त्यो देखिन थाल्यो। तथापि तपाईँले के चिज चाहिँ बुझ्नु हुँदैन भने लघुवित्तहरू सबै हेल्दी भइसके भनेर बुझ्नु चाहिँ अप्ठ्यारो हुन्छ, होइन? धेरै लघुवित्तहरू एकदमै क्रिटिकल कन्डिसनमा छन्, जुन सायद आफ्नो त्यो मृत्युशैयाबाट चाहिँ उठ्न नसक्ने परिस्थितिमा पनि हुनसक्छ। त्यो चिज फेरि अगाडि नै पनि देखियो नि, तपाईँलाई कतिवटा फोर्स मर्जरमा जानुपर्ने परिस्थिति आयो, होइन? कुनै कुनै त मैले यो प्लेटफर्ममा तपाईँलाई नाम नलिउँ, लिस्टिङ भएको 2 महिनामा तपाईँलाई के भन्छ भने मर्जरमा गएर अर्कोसँग विलिन हुनुपर्ने परिस्थिति आयो। हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, देखिन्छ कतिवटा लघुवित्तहरू। तर त्यही ठाउँमा कतिवटा लघुवित्तहरू म आफै पनि प्राउडली भन्न सक्छु, म आफै एसोसिएट भएको अर्गनाइजेसन पनि तपाईँलाई डिसिप्लिनमा बसेर काम गरेर आफूले जुन उद्देश्यका लागि काम गरेको त्यो उद्देश्यमा चाहिँ गर्वका साथ बसेर काम गरेर त्यस पछाडि आजका दिनमा टप 5मा उभिएको छ, होइन? र भविष्यमा पनि के भन्छ भने त्यस्ता अर्गनाइजेसन्सहरू छन् जसले साँच्चै गजबले काम गरेको छ, जसले साँच्चै त्यो लेभलका तब्काका मान्छेहरूलाई सेवा दिएको छ, दिइ पनि रहन्छ, होइन? आशा गरौँ अझै हेल्दी पोजिसन बनाउन सक्छन् र त्यसको रिफ्लेक्सन अभियसली कमिङ फ्युचरमा लघुवित्तमा आउँछ। र म आफैले पनि क्लियरली देखेको छु, मोर एन्ड मोर हेल्दी लघुवित्तहरू चाहिँ हेल्दी हुने क्रममा छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम लगानीकर्तालाई?
मान्छेले नर्मल्ली भविष्य देखेको छैन र नेपालबाट बाहिर निस्किएको छ, हेर्नुहोस्, होइन? मैले यो राज्यमा त्यो मिठास देखेको छु, होइन? राज्य अगाडि बढिराखेको छ, हो अप्स एन्ड डाउन्स आउँछ, पोलिटिकल तपाईँलाई डिस्टर्बेन्सहरू आइराखेको हुन्छ, तथापि तपाईँलाई नेपालको इकोनोमी ग्रोइङ नेचरमा छ, स्पिड अलिकति तलमाथि होला तर कुनै न कुनै टाइममा आफ्नो स्पिड पक्रिन्छ। अहिले शिशुकालबाट तपाईँलाई के भन्छ भने अगाडि बढिराखेको छ कि तपाईँलाई त्यसले स्पिड लिन, हिँड्न, कुद्नको लागि समय जसरी शिशुले लिन्छ नि त्यसरी नै स्टक मार्केटले लिन्छ। त्यो क्रममा धेरै ठुलो पोर्टफोलियो नेपालीहरूले क्रिएट गर्न सक्छन्, जसको इम्प्याक्ट भनेको चाहिँ इन्डस्ट्रियलाइजेसन मार्फतबाट पनि हुन्छ। इन्डस्ट्रीहरू तपाईँलाई स्टक मार्केटमा इन्भल्भमेन्ट भइरहेको छ, लिस्टिङ भइरहेका छन्, नयाँ नयाँ इन्डस्ट्रीहरू आइरहेका छन्, होइन? त्यस पछाडि मार्केटमा इन्भल्भमेन्ट भइरहेको छ र मार्केटमा तपाईँलाई पर्फर्मेन्सेसहरू पनि राम्रो भइरहेको छ। इकोनोमी जसरी ग्रो हुँदै जान्छ त्यसरी नै तपाईँलाई त्यसको रिफ्लेक्सन स्टक मार्केटमा देखिन्छ पनि। र आफ्नो फाइनेन्सियल डिसिजन मेकिङ आफ्नो नेचर अनुसार, आफ्नो फाइनेन्सियल क्यारेक्टर र आफ्नो फ्युचर फाइनेन्सियल निड अनुसार चाहिँ हरेक ट्रेडर अथवा इन्भेस्टरले डिजाइन गर्न सक्यो भने उसले आफ्नो फ्युचर फाइनेन्सियल गेन्सहरू राम्रो बनाउन सक्छ भन्ने मेरो आफ्नो विश्वास हो।
हुन्छ, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अशोक सिटौला, जो अनुभवी लगानीकर्ता, शेयर बजारका अनुभवी लगानीकर्ता हुनुहुन्थ्यो, उहाँसँग आज हामीले विशेष गरी नेपालको शेयर मार्केटसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको समय पनि सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।